नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष टिभीमा हजुरलाई हार्दिक स्वागत गर्दछु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र हामी नयाँ नयाँ सामग्रीहरू, यहाँको जीवनमा उपयोगी सामग्रीहरू प्रसारण गर्दै जानेछौँ। आज म शनि गोचर र कुन राशिलाई यो शनि गोचरबाट कस्तो प्रभाव पार्छ भन्ने बारे जानकारी लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। र यो शनि गोचर रहेको छ विक्रम सम्वत 2076 साल फागुन 4 गतेदेखि करिब 2 वर्ष 6 महिनासम्मका लागि शनि गोचर धनु राशिबाट आफ्नै घर मकर राशिमा हुनेछ। धनु राशिबाट मकर राशिमा शनि गोचर हुँदा कुन राशिलाई कस्तो फाइदा हुन्छ, कुन राशिलाई कस्तो बेफाइदा हुन्छ भन्ने जानकारी म लिएर उपस्थित भएको छु। धेरै महानुभावहरूको जिज्ञासा रहेको हुन्छ कि गुरुजी मेरो शनि साढे साती कहिले सकिन्छ, त्यसै गरेर मेरो अढैया शनि कहिले सकिन्छ। यो फागुन 4 गतेबाट वृष राशि र कन्या राशिलाई अढैया शनिको प्रभाव सकिनेछ भने मिथुन र तुला राशिलाई अढैया शनिको सुरुवात हुनेछ। त्यस्तै गरी फागुन 4 गतेबाट वृश्चिक राशिलाई शनि साढे सातीको प्रभाव सकिनेछ र कुम्भ राशिलाई शनि साढे सातीको प्रभाव सुरु हुनेछ। म अन्त्यमा कुन राशिले के गर्दा राम्रो हुन्छ अथवा शनिको खराब प्रभावबाट बच्न के गर्ने भन्ने बारेमा म अन्त्यमा हजुरलाई जानकारी प्रस्तुत गर्नेछु। यो उपाय गर्नुभएमा पक्कै पनि शनिको खराब प्रभाव धेरै कम हुन सक्नेछ। फागुन 4 गतेदेखि 2 वर्ष 6 महिनासम्मका लागि यहाँको अवस्था के रहन्छ, यो अवधिमा शनिको जुन गोचर रहेको हुन्छ कुन राशिलाई कस्तो प्रभाव पर्छ भनेर विश्लेषण गरी यो 2 वर्ष 6 महिनासम्मको अवधिको लागि शनिको प्रभावबारे जानकारी म प्रस्तुत गर्नेछु। सर्वप्रथम लागौँ मेष राशि। मेष राशिका लागि शनि गोचर दशम भावमा हुनेछ। यो सकारात्मक अवस्था हो, किनभने मेष राशिको व्यक्तिलाई शनिको गोचर दशम भावमा रहँदा विशेष गरी नोकरी तथा पेसा व्यवसायमा सफलता दिलाउनेछ। आफ्नो पिताबाट पनि तपाईँलाई महत्त्वपूर्ण कार्यमा साथ सहयोग प्राप्त हुनेछ। यो शनि गोचरले यहाँको पितालाई पनि साथ सहयोग दिनेछ। विशेष गरी नोकरी तथा पेसा, त्यसै गरेर आय आर्जन, शिक्षा लगायतका क्षेत्रमा शनिको महत्त्वपूर्ण सकारात्मक प्रभाव मेष राशिलाई पर्नेछ। व्यापार व्यवसायमा हेर्दा पेसागत रूपमा फलाम, हार्डवेयर तथा प्रविधि जस्ता क्षेत्रको व्यापार व्यवसायबाट मेष राशिका व्यक्तिले राम्रो फाइदा यो अवधिमा उठाउने देखिन्छ। यसपछि लागौँ वृष राशितर्फ। वृष राशिका व्यक्तिका लागि शनि गोचर नवम भावमा हुनेछ अथवा भाग्य स्थानमा शनि गोचर रहनेछ। यसबाट यहाँको भाग्यमा केही ढिलाइ सुस्ती, भन्नुको अर्थ यहाँले गर्नुहुने काममा ढिला सुस्ती हुनेछ। ढिलो गतिमा शनि गोचर रहने हुनाले यहाँलाई बढी परिश्रम गर्नुपर्ने तर उपलब्धि भने बिस्तारै अथवा कम प्राप्त हुने योग बन्नेछ। तर पनि तपाईँको परिश्रमको पुरा मूल्य प्राप्त हुने समय रहनेछ। वृष राशिलाई यही फागुन 4 गतेदेखि अढैया शनिको प्रभाव सकिने हुनाले तुलनात्मक रूपमा जन्मकुण्डलीमा शनि ग्रह कमजोर हुने व्यक्तिलाई पनि धेरै खराब प्रभाव पर्ने छैन। अब यसपछि लागौँ मिथुन राशितर्फ। मिथुन राशिका लागि शनि गोचर अष्टम भावमा हुनेछ। अष्टम भावमा शनि गोचर रहँदा विशेष गरी यहाँलाई स्वास्थ्य सम्बन्धी समस्या आउने, झुटा आरोपहरू लाग्ने, त्यस्तै गरेर अनावश्यक कुरामा यहाँ फस्नुपर्ने अवस्था आउन सक्छ। त्यस्तै गरी यो 76 साल फागुन 4 गतेबाट यहाँलाई अढैया शनिको प्रभाव रहने हुनाले यदि हजुरको जन्मकुण्डलीमा शनि कमजोर छन् भने चाहिँ यहाँलाई यस्तै विवादहरू, अनावश्यक झमेलाहरू, कार्यमा ढिला सुस्ती भएर यहाँलाई दिक्क लाग्दो समय हुनसक्छ। स्वास्थ्यमा पनि समस्या आएर तनाव बढ्न सक्नेछ। आम्दानी कम हुने र खर्च बढ्ने समय यहाँको रहने देखिन्छ। कर्कट राशिका लागि शनि गोचर सप्तम भावमा हुनेछ। सप्तम भाव भनेको व्यवसाय र आफ्नो जीवनसाथीको घर भएको हुनाले यो अवधिमा आफ्नो जीवनसाथीको स्वास्थ्यमा समस्या देखिने अथवा आफ्नो जीवनसाथीसँग शारीरिक तथा भावनात्मक दूरी बढ्न सक्नेछ। यो समयमा साझेदारी कुनै काम गर्दै हुनुहुन्छ भने समस्या आउन सक्नेछन् भने यदि विवाहको लागि योजना बनाउँदै हुनुहुन्छ भने पनि विवाहमा यहाँको विलम्ब हुन सक्नेछ अथवा आफूले सोचे जस्तो मान्छे पाउन धेरै सङ्घर्ष गर्नुपर्नेछ। आर्थिक लेनदेनका विषयमा विवाद पर्न सकिन्छ, जसले गर्दा यहाँले यो समयमा सचेत भएर काम गर्नु उत्तम हुनेछ। सिंह राशि। सिंह राशिका लागि शनि गोचर उत्तम रहने देखिन्छ। छैटौँ भावमा तपाईँका लागि शनि गोचर रहने हुनाले तपाईँका विरोधीहरू सबै समाप्त हुनेछन् भने उनीहरू हरेक किसिमले तपाईँभन्दा पछि पर्नेछन्। तपाईँको पढाइमा पनि अगाडि बढ्नुहुनेछ, तपाईँका प्रतिस्पर्धीहरू कमजोर हुनेछन्।
व्यापार व्यवसाय, नोकरी जस्ता क्षेत्रमा पनि यहाँलाई सफलता मिल्नेछ। तपाईलाई शनिले नयाँ काम गर्ने, रचनात्मक हुने प्रेरणा पनि दिनेछन्। समग्रमा भन्नुपर्दा सिंह राशिका व्यक्तिको लागि यो समय करिब 2 वर्ष 6 महिना ऋण र रोगबाट मुक्त हुने समय रहनेछ। अब यसपछि लागौँ कन्या राशितर्फ। कन्या राशिका व्यक्तिका लागि शनि गोचर पञ्चम भावमा हुनेछ र यो अवधिमा विद्यार्थीका लागि तुलनात्मक रूपमा शुभ रहनेछ। पञ्चम भावमा शनि गोचर रहने हुनाले जुन विद्यार्थीहरू प्राविधिक क्षेत्रमा अध्ययनरत छन्, जस्तै विज्ञान, स्वास्थ्य, त्यसै गरेर कृषि सम्बन्धी लगायत प्राविधिक क्षेत्रमा अध्ययन गर्ने विद्यार्थीका लागि एकदम महत्त्वपूर्ण समय रहनेछ र यो अवधिमा कुनै नयाँ खोज गर्ने, सृजनात्मक काम गर्न सक्ने क्षमता पनि रहनेछ भने यो समयमा गहिरिएर कुनै पनि कुरालाई गहिरिएर सोच्न सक्ने क्षमता यहाँको हुनेछ। व्यापार व्यवसाय भने मध्यम खालको प्रगति यहाँको हुने देखिन्छ। समग्रमा कन्या राशिका लागि शनि गोचर मिश्रित फल दिने देखिन्छ। यसपछि लागौँ तुला राशितर्फ। तुला राशिका लागि शनि गोचर चतुर्थ भावमा हुनेछ। चतुर्थ भाव भनेको सुखको भाव हो, आफ्नो मातृस्थानको भाव भएको हुनाले विशेष गरी अलिकति बढी चिन्ता लिनुपर्ने अवस्था हुने देखिन्छ। अनि आफ्नो आमाको स्वास्थ्य पनि केही कमजोरी हुन सक्छ, तर समग्रमा भन्ने हो भने यहाँको दृढता, कुनै पनि काममा यहाँको लगाव बढ्नेछ, जसले गर्दा कुनै पनि कामलाई सफल बनाएरै छोड्ने यहाँको अवस्था हुनेछ। विशेष गरी विदेशी व्यक्ति अथवा संस्थासँग मिलेर कुनै नयाँ क्षेत्रमा उद्योग तथा व्यापार व्यवसायको सुरुवात गर्न सक्नुहुनेछ। पारिवारिक सम्बन्ध पनि यहाँको राम्रो छ। बेला बेला यहाँले नयाँ ठाउँमा गएर रमाइलो वातावरणमा आफ्नो समय बिताउन सक्नुहुनेछ। यो अवधिमा विदेश यात्राको योग पनि देखिन्छ। यहाँलाई छोटा र रमाइलो यात्राका साथै देश विदेशको यात्रा पनि गराउने योग छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि करिब 7.5 वर्षको शनिको अवधि थियो। शनि साढे साती प्रभाव थियो, त्यो सकिएर यही 76 साल फागुन 4 गतेदेखि शनिको साढे साती प्रभाव वृश्चिक राशिका व्यक्तिलाई सकिने हुनाले हरेक क्षेत्रमा उन्नति र प्रगति हुने योग छ। अगाडिदेखि रोकिएका कामहरू सम्पन्न हुनेछन्। त्यो चाहे व्यापार व्यवसाय क्षेत्रमा होस्, विदेश यात्राको क्षेत्रमा होस् अथवा पढाइको क्षेत्रमा होस्, यहाँको केही स्लो भएको थियो, केही कमी कमजोरी भएको थियो भने अब ती सबै बाधाहरू यहाँका हट्नेछन् र शनिको शुभ प्रभाव वृश्चिक राशिलाई पर्ने देखिन्छ। तपाईँको काम गराइमा पूर्ण आत्मविश्वास हुनेछ, जसले गर्दा सानातिना चुनौतीहरूलाई यहाँले सजिलै पार लगाउन सक्नुहुनेछ। धनु राशि। धनु राशिका व्यक्तिका लागि शनि गोचर यही 76 साल फागुन 4 गतेदेखि 2.5 वर्षसम्मका लागि द्वितीय भावमा हुनेछ र द्वितीय भावमा धनस्थानमा शनि गोचर रहने हुनाले यहाँका आम्दानीको स्रोतहरूमा मन्दी देखा पर्नेछ अथवा आर्थिक अवस्थामा मन्दी देखिन सकिन्छ। तर पनि यहाँको निरन्तर परिश्रमले त्यसमा सकारात्मक परिवर्तन ल्याउन सक्नेछ। तपाईँले भित्री मनदेखि लगाएर कुनै पनि काम गर्नुभएमा पक्कै पनि ग्रहको साथ हुनेछ। धनु राशिलाई शनि साढे सातीको प्रभाव रहने हुनाले कुनै पनि काममा विलम्ब हुने, अनावश्यक धन खर्च हुने, स्वास्थ्य कमजोर हुने र झुटा आरोप लगाउने लाग्ने खालको अवस्था पनि देखिन्छ, जसबाट यहाँले सचेत भएर आफ्नो काम कार्य गर्नु उत्तम हुनेछ। र शनिका लागि उपाय जुन छ अन्त्यमा बताउनेछु, यहाँले त्यो उपाय गर्नुभएमा शनिको खराब प्रभाव धेरै कम हुनेछ। मकर राशि। मकर राशिका लागि यही 76 साल फागुन 4 गतेदेखि करिब 2.5 वर्षसम्मको अवस्था हेर्दा तुलनात्मक रूपमा सकारात्मक रहने देखिन्छ। शिरमा शनिको प्रभाव पर्नेछ, जसले गर्दा यहाँको आत्मविश्वास दरिलो भएर कुनै पनि क्षेत्रमा राम्रो परिश्रम गर्न सक्ने, मेहनत गर्न सक्ने क्षमता तपाईँको देखिनेछ। पेसा व्यवसाय पनि यहाँ सफलता मिल्नेछ। कमजोर प्रभाव हेर्ने हो भने अलिकति शरीरलाई आलस्यता प्रदान गर्ने र अल्छी बढी लाग्न सक्छ, यसलाई यहाँले ख्याल गर्नुहोला। तपाईँको निर्णय गर्ने क्षमता सबल भएर अन्य व्यक्तिलाई समेत तपाईँको निर्णय क्षमताले सहयोग गर्नेछ। मकर राशिलाई शनि साढे सातीको प्रभाव रहने हुनाले यदि हजुरको जन्मकुण्डलीमा शनि कमजोर छन् भने चाहिँ यहाँलाई नकारात्मक प्रभाव पर्नेछ, जसले गर्दा यहाँलाई झुटो आरोप लगाउने, ऋणहरू लाग्ने, त्यस्तै गरेर अनावश्यक काममा फस्नुपर्ने अवस्था आउन सक्नेछ। तर यदि हजुरको जन्मकुण्डलीमा शनि बलवान छन् भने धेरै खराब प्रभाव हुने छैन। कुम्भ राशि। कुम्भ राशिका लागि शनि गोचर 12औं भावमा हुनेछ। यसबाट तपाईलाई खराब क्षेत्रमा लगानी बढ्ने अथवा लगानी फस्न सक्ने देखिन्छ, जसले गर्दा कुनै पनि क्षेत्रमा लगानी गर्नु अघि विशिष्ट व्यक्तिको सल्लाह लिएर काम गर्नु उत्तम हुनेछ। त्यसै गरी कसैलाई ऋण दिन चाहनुहुन्छ भने पनि यहाँले राम्रो धितो राखेर अथवा पूर्ण विश्वासका साथ दिनुहोला, अन्यथा तपाईँले दिनुभएको ऋण अथवा तपाईँले लगाउनु भएको लगानी खेर जान सक्नेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा हेर्दाखेरि चोटपटकको सम्भावना, विशेष गरी खुट्टा सम्बन्धी समस्याहरू, दुर्घटना भएर हात खुट्टामा समस्या हुन सक्ने देखिन्छ। यही फागुन 4 गतेबाट कुम्भ राशिलाई शनि साढे सातीको प्रभाव सुरु हुने हुनाले झुटा आरोप लाग्ने, काम कुरा बिग्रिने खालको अवस्था देखिन्छ। सचेत भएर अगाडि बढ्नु उत्तम हुनेछ। यो समयमा यहाँको आफ्नो जीवनसाथीसँग भावनात्मक दूरी बढ्नेछ। त्यस्तै गरी विद्यार्थीको पढाइमा लगाव कम हुनेछ। यस्ता यस्ता समस्याहरू शनिको प्रभावले कुम्भ राशिलाई दिने देखिन्छ। मीन राशि। मीन राशिका लागि शनि गोचर अत्यन्तै लाभदायक मानिएको छ। यही 76 साल फागुन 4 गतेबाट करिब 2.5 वर्षसम्मका लागि मीन राशिका लागि शनि गोचर लाभ स्थानमा रहने हुनाले व्यापार व्यवसाय क्षेत्रमा यहाँले फड्को मार्न सक्नुहुनेछ। त्यस्तै गरी सन्तानबाट सुख प्राप्त हुनेछ। यदि यहाँको सन्तान सम्बन्धी केही समस्या थियो भने सन्तानबाट धेरै सुख प्राप्त हुने खालको योग देखिन्छ। नोकरीमा सफलता मिल्नेछ भने यहाँले चाहनुभएका धेरै काममा सकारात्मक प्रभाव पर्नेछ। विशेष गरी आयात निर्यात भयो, मेनपावर व्यवसाय लगायत विदेशसँग सम्बन्धित धेरै कुराहरूबाट यहाँलाई फाइदा हुने देखिन्छ। समाजमा इज्जत र प्रतिष्ठा बढ्नेछ भने आफ्ना मातापिताबाट पनि महत्त्वपूर्ण विषयमा साथ र सहयोग प्राप्त हुनेछ। मैले अहिलेसम्म मेषदेखि मीनसम्मको राशिलाई करिब 2.5 वर्षसम्म शनि गोचर कस्तो रहन्छ भन्ने विषयमा जानकारी प्रस्तुत गरेँ। अब लागौँ यो शनिको खराब प्रभावबाट बच्न के कस्ता उपाय गर्न सकिन्छ भनेर हामी जानकारी लियौँ। सर्वप्रथम शनिको मुभमेन्ट ढिलो र वृद्ध ग्रह मानिन्छन्, जसले गर्दा यो अवधिमा हजुरले आफ्ना हजुरबा हजुरआमा अथवा अरू कुनै दुखी पीडित वृद्ध व्यक्तिहरूको सेवा गर्न सक्नुहुनेछ। उहाँहरूलाई कहिलेकाहीँ दबाई किनिदिने, कहिलेकाहीँ खाना खुवाउने लगायतका यस्ता सेवा गर्नुभएमा पक्कै पनि शनिको सकारात्मक प्रभाव यहाँलाई पर्नेछ। त्यस्तै गरी यहाँले पिपलको फेदमा जल चढाउने र साँझ पख तोरीको तेलको दियो पिपलको फेदमा यदि यहाँको घर छेउछाउमा छन् भने यहाँले त्यो पनि बाल्न सक्नुहुनेछ। यहाँले शनिको रत्न निलम छ, राम्रो गुणस्तरको शनिको रत्न निलम पनि यहाँले यो समयमा जप सिद्ध गरेर माझी औँलामा शनिको रत्न निलम लगाउन सक्नुहुन्छ। यसैबाट पनि यहाँलाई सकारात्मक प्रभाव पर्नेछ। तर जन्मकुण्डलीमा शनिको अवस्था हेर्नलाई यहाँले शनिको रत्न निलम लगाउनुभन्दा अगाडि एकचोटि राम्रोसँग विशेषज्ञ व्यक्तिलाई चिना देखाउनु उत्तम हुनेछ। मैले यो शनि गोचर विक्रम सम्वत 2076 साल फागुन 4 गतेदेखि करिब 2 वर्ष 6 महिनासम्मको अवधिमा शनि गोचरहरूबारे जानकारी प्रस्तुत गरेँ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? शनि साढे साती सम्बन्धी कुनै जिज्ञासा छन् भने यहाँले तल कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यो भिडियो हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको समय शुभ रहोस्। धन्यवाद। नमस्कार।